देउडा दिवस कार्यक्रमका सभापति तथा कर्णाली देउडा प्रतिष्ठानका अध्यक्ष मित्र, यो कर्णाली देउडा प्रतिष्ठान तथा भेरी कर्णाली लोक संस्कृति मञ्चको संयुक्त आयोजनामा हुन गइरहेको यो कार्यक्रमका विशेष अतिथि नेत्रराज शाहीज्यू र पूर्व मन्त्रीज्यू हाम्रो माननीय जितबहादुर मल्लज्यू र विभिन्न यो प्रतियोगिताका प्रतिष्ठित यहाँ चाहिँ उपस्थित व्यक्तित्व महानुभावहरू र यो कर्णाली देउडा दिवसलाई सम्पन्न गर्नको लागि यहाँ जम्माउनुहुने कर्णालीवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम कर्णाली प्रदेश सरकारको तर्फबाट अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। मुख्य गरेर यो संस्कृति क्षेत्रमा काम गर्ने, नेतृत्व गर्ने साथीहरूले यो कर्णाली प्रदेशमा यो हाम्रो संस्कृतिको संरक्षण के अरे जगेर्ना गरिराख्नको लागि जबरजस्त हरेक महिनाको 1 गते र 15 गते देउडा संस्कृति जोगाइराख्नु भएको थियो। यसलाई हाम्रो प्रदेश सरकारले गत वर्षदेखि नै यो देउडा दिवसको रूपमा एक दिन कर्णाली प्रदेशभरिमा बिदा दिने र यसलाई सरकारले नै स्वीकार्ने देउडा संस्कृतिलाई भन्ने निर्णय गरेको छ। त्यसको निरन्तरतामा अहिले हामीले यो कर्णाली प्रदेशमा देउडा दिवसको रूपमा मनाउन गइरहेका छौँ। सबैभन्दा त यो हामी हाम्रो संस्कार र संस्कृति, हाम्रो वेशभूषा, हाम्रो परम्परा हराउँदै गइरहेको छ। हिजो कर्णाली आत्मनिर्भर थियो। हामीले नुन किन्न पनि हामी आफूसँग भएको ऊन बेचेर, आफूसँग भएको घिउ बेचेर, आफूसँग भएको जडीबुटी बेचेर नुन किन्ने गर्दथ्यौँ। तर आज हामी परनिर्भर कर्मश हुँदै गइरहेका छौँ। हाम्रो कृषि पेसा, पुर्ख्यौली पेसा सबै हराउँदै गइरहेको छ। त्यस्तै संस्कृति पनि आज आयाती संस्कृति, नाङ्गै छोटा कपडा लगाउनेदेखि आयाती संस्कृतिहरूमा रमाउने, हाम्रो संस्कृति हराउने जो अवस्था सिर्जना भएको छ, यसलाई जोगाइराख्नको लागि यसमा लाग्ने अभियन्ताहरूले जुन चाहिँ पहल गरिराख्नु भएको छ, यसमा हाम्रो कर्णाली प्रदेश सरकारको तर्फबाट हामीले पनि यसलाई निरन्तरता दिने, यसको संरक्षण गर्ने भनेर यही सुर्खेतमै एउटा चाहिँ यो स्थायी रूपले देउडा संस्कृति बचाइराख्नको लागि देउडा खेल खेल्ने स्थानको पनि हामीले अहिले कामको सुरुवात गरिरहेका छौँ भने सरकारको तर्फबाट यसलाई साउन 1 गतेलाई देउडा दिवसकै रूपमा स्थापित गर्न पनि हामी लागिरहेका छौँ। त्यसैले अब हाम्रा घर घरमा एक दिन यो देउडा हामीले यहाँ चाहिँ बचाएर मात्रै नहुने देखियो, हाम्रा घर घरमा हामी आत्मनिर्भर कसरी हुने भन्ने हाम्रो पुर्ख्यौली पेसा कृषिलाई आधुनिकीकरण गरेर व्यवसायीकरण नगरिकन हामी आत्मनिर्भर हुन सक्दैनौँ। हाम्रो यहाँको आधारभूत अवस्थालाई हेर्दाखेरि, हाम्रो आधारलाई हेर्दाखेरि, त्यस्तै यो संस्कृतिको जगेर्ना गर्न पनि आज हाम्रा छोराछोरीले यी देउडा भनेका नबुझ्ने बेला भइसकेको छ। तिनलाई पनि घर घरबाट यो संस्कृतिको जगेर्ना कसरी गरिराख्ने भन्नेमा हामी सबै लाग्नुपर्नेछ। यस्तै यही कुरा तपाईँहरूको बिचमा राख्दै यो चाहिँ देउडा दिवसको सफलताको शुभकामना व्यक्त गर्दै यो देउडा संस्कृति बचाइराख्नको लागि, कर्णालीको संस्कृति बचाइराख्नको लागि कर्णाली प्रदेश सरकारको तर्फबाट भइरहेको पहल निश्चित पनि रहिराख्नेछ। म यसको लास्ट समयसम्म यहाँ बस्न नपाउने, यस्तै अर्को कार्यक्रम, यस्तै देउडाको अर्को कार्यक्रम पनि हाम्रो चाहिँ उता औद्योगिक क्षेत्रतिर रहेको हुनाले त्यता जानुपर्ने भएको हुनाले म पछिसम्मका कार्यक्रममा यहाँ रहन सकिनँ। यसको लागि तपाईँहरूबाट बिदा माग्दै यो चाहिँ हाम्रो दिवस सफलताको शुभकामना व्यक्त गर्दै अभियन्ता साथीहरूले पनि यसको चाहिँ अभियन्तालाई सफल रहनेछ भन्ने आशा एवं विश्वास राख्दै अहिलेलाई मेरो भनाइ यही अन्त गर्दछौँ। सबैमा फेरि पनि अभिवादन, नमस्कार।